नमस्कार दर्शकवृन्द, कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। आजको आर्थिक कार्यक्रम बिज टकमा हामीले बजारमा दुई पाङ्ग्रे सवारी साधनको आकर्षण बढिरहेको छ। सहर बजारदेखि ग्रामीण क्षेत्रमा सबैतिर यतिखेर दुई पाङ्ग्रे सवारी साधनको प्रयोग र सान्दर्भिकता पनि बढिरहेको छ। बजारमा दैनिक जीवनलाई चलायमान बनाउने क्रम पनि बढिरहेको छ। कोभिडको सङ्क्रमणपछि यति बेला आर्थिक जीवन पनि चलायमान बन्दैछ। आर्थिक क्षेत्रका गतिविधिहरू पनि बढिरहेको अवस्था छ र गाडी कम्पनी अथवा मोटर कम्पनीहरूले नि यति बेला नयाँ प्याकेजहरू ग्राहकहरूको लागि पस्किरहेका छन्। यसै सन्दर्भमा आज हामीले बजारको अवस्था, त्यसरी नेपालमा दुई पाङ्ग्रे सवारी साधनको सान्दर्भिकता, प्रयोग र उपयोगिताको बारेमा चर्चा गर्न गइरहेका छौँ। आज हामीसँग जगदम्बा मोटर्सका भाइस प्रेसिडेन्ट उपाध्यक्ष दिपक अग्रवाल हामीसँग जोडिनु भएको छ। उहाँसँग आज हामी यति बेला दुई पाङ्ग्रे सवारी साधनको बजारको अवस्था, त्यसैगरी यसको माग र नेपालमा पछिल्लो दिनमा दुई पाङ्ग्रे सवारी साधनमा भइरहेको प्रयोगको बारेमा आज हामी छलफल गर्न गइरहेका छौँ। अब हामी कुराकानीलाई अगाडि बढाउने चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
धन्यवाद। यहाँ जगदम्बा मोटर्सको भाइस प्रेसिडेन्ट हुनुहुन्छ र नेपाली बजारमा यहाँले विभिन्न उत्पादनहरू अगाडि ल्याइरहनु भएको छ। सिमेन्ट होइन, त्यसरी छड, गाडी लगायत विभिन्न चाहिँ यहाँहरूको बजारमा उत्पादनका सामग्रीहरू आइरहेका छन्। यसै क्रममा यहाँले दुई पाङ्ग्रे सवारी साधनलाई पनि विभिन्न किसिमको मोडलहरूमा ल्याइरहनु भएको छ र नेपालमा दुई पाङ्ग्रे सवारी साधनको यसको बजार र यसको आवश्यकता, माग कस्तो रहेको पाउनुहुन्छ?
विगत समयलाई हेर्ने हो भने टु विलरको डिमान्ड चाहिँ बढिरहेको छ। टु विलरको मार्केट सिचुएसन राम्रो छ र आउने दिनहरूमा पनि अझ बढ्दो स्थितिमा जाने हामीले आङ्कलन गरेका छौँ। अब अहिलेको समयलाई हेर्ने हो भने हामी पेन्डेमिक एउटा सङ्क्रमण कालबाट गुज्रिरहेको अवस्था छ र यस्तो अवस्थामा चाहिँ हामीले एउटा सोसल डिस्टेन्सिङ मेन्टेन गर्नलाई भए पनि एउटा चाहिँ फ्री फ्लोको लागि एउटा आवत जावत गर्ने सजिलो माध्यम, जहाँ कि जोड बिजोडको कुराहरू छन्, जहाँ कि तपाईँको सार्वजनिक सवारी नचलेको अवस्थाहरू पनि थियो अहिले विगतका दिनहरूमा। सो यी सब कुराहरूको चाहिँ सल्युसनको रूपमा चाहिँ मलाई लाग्छ two wheeler is the right solution. र त्यो हिसाबले चाहिँ बिस्तारै आउने दिनहरूमा चाहिँ टु विलरको डिमान्ड विगत तपाईँले 4-5 वर्षदेखि हेर्ने हो भने स्ट्याग्नेन्ट छ होइन, तर अबको समयमा चाहिँ अब हामीले यसलाई एउटा पोजिटिभ रूपमा लिएका छौँ।
जस्तो यहाँले पनि अघि पनि भन्नुभयो कार्यक्रममा पनि, कोरोना भाइरसको महामारी र लकडाउनले आर्थिक जीवन प्रभावित भएको छ। निजी क्षेत्रका उद्योग व्यवसायहरू, कल कारखाना बन्द भएका छन्, तर पनि अब सरकारले खुकुलो बनाउँदै लगेको छ। यो अवस्थामा अब नेपालको यातायातमा अथवा सवारी साधनमा विभिन्न खालका कम्पनीहरूले आफ्नो उत्पादनहरू बजारमा ल्याइरहेको अवस्था छ। नेपालको आर्थिक क्षेत्रमा दुई पाङ्ग्रे सवारी साधनको प्रयोग कतिको सान्दर्भिक छ? हाम्रो चाहिँ सहर बजारमा, ग्रामीण क्षेत्रमा, काठमाडौँ उपत्यका बाहिर यसको बजार कस्तो छ, माग कस्तो छ?
होइन, मैले अघि पनि भनिहालेँ र फेरि पनि टु विलर आजको दिनमा मलाई लाग्छ एउटा नभई नहुने चाहिँ सवारी साधनको रूपमा भइसकेको छ। आज बसोबासको हिसाबले हेर्ने हो भने, एक्सेसिबिलिटीको हिसाबले हेर्ने हो भने, अफोर्डेबिलिटीको हिसाबले हेर्ने हो भने टु विलर र अहिलेको समयमा टु विलर भनेको लङ डिस्टेन्स ट्राभल गर्न पनि सेफ्टी हिसाबमा पनि अहिले सबै नयाँ कुराहरू जुन टेक्नोलोजीको विकास जुन भएर आएको छ त्यसले गर्दाखेरि मलाई लाग्छ कि यो नभई नहुने कुरामा आजको दिनमा टु विलर आइसकेको छ। एउटा बेसी भन्छ नि हामी घाँस बाँस कपास सँगसँगै एउटा चाहिँ अब सबै कुरा चलायमान हुनलाई एउटा चाहिँ हामीलाई सवारी साधनको आवश्यकता हुन्छ र त्यो सवारी साधनको आवश्यकतामा टु विलर स्पेसिफिकली, किनभने आजको तपाईँको फ्युल इफिसियन्सीको हिसाबमा हेरौँ, खरिद मूल्यको हिसाबमा पनि अब कार सबैले अफोर्ड गर्न सक्दैन, सार्वजनिक सवारी अब अहिलेको समयमा चाहिँ सेफ छैनन् र भनेको बेलामा एभाइलेबल हुँदैनन्। हजुरले अब सहरी क्षेत्रमा पनि हामी अफिस जानु पर्यो, घर जानु पर्यो, स्कुल जानु पर्यो, अफिस जानु पर्यो, त्यो सबै कुराहरूको लागि पनि एउटा एक्सेसिबिलिटी जरुरत पर्छ, टाइमको त्यो हुँदैन। ग्रामीण कुराहरूमा पनि हामीले कुरा गर्दाखेरि सामानलाई चाहिँ गाउँबाट घरबाट चाहिँ अफिस बजारसम्म पुर्याउन, त्यसको अलावा लोकल एसेसिबिलिटीको लागि ट्राभल गर्नको लागि, so I think two wheeler is one of the basic necessity अहिलेको समयमा मार्केटको निड अनुसार, समयको डिमान्ड अनुसार, समयको एउटा जुन अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै टु व्हिलर एकदमै अपरिहार्य एउटा चाहिँ डेली लाइफको निड भइसकेको छ।
जगदम्बा ग्रुपले नेपालमा यो दुई पाङ्ग्रे सवारी साधन सँगसँगै यसको भनौँ न कारखाना पनि खोल्ने तयारी गरिरहेको छ होइन। अझ पनि हामी भारत लगायतका अन्य मुलुकहरूबाट ठुलो मात्रामा गाडीको आयात गरिरहेका छौँ। चार पाङ्ग्रे, दुई पाङ्ग्रे गाडीका पार्ट्सहरू ठुलो मात्रामा हामी आयात गर्छौँ, जसले गर्दा व्यापार घाटा पनि बढिरहेको छ। र नेपालमै दुई पाङ्ग्रे सवारी साधन अथवा गाडी उद्योगहरू हामी खोल्न सक्दैनौँ?
डेफिनेटली नसकिने कुनै पनि कुरा हुँदैनन्। यसमा साथ र सहयोगको मात्रै कुरा हो, पोलिसीको, गभर्मेन्टको पोलिसिज र सपोर्टको कुराहरू आउँछन् र हामी लाग्छ यो यसमा चाहिँ हामी एउटा अग्रज, हामी चाहिँ इन्डस्ट्रियल हाउस भएको हिसाबमा हामीले टु व्हिलर अलरेडी एसेम्ब्लिङको प्लान्ट हामीले इस्टाब्लिस गरिसकेका छौँ नेपालमा र चाँडै नै हामी नेपालमा उत्पादित भनौँ, नेपालमा एसेम्बल गरेको टु व्हिलर, थ्री व्हिलरहरू हामी चाँडै नै नेपाल मार्केटमा इन्ट्रोड्युस गर्नेछौँ। र बेसिकली यसमा हजुरलाई मैले के भन्न खोजेँ भने हजुरको कुरामा जोड्न खोज्दाखेरि यो एउटा टेक्नोलोजी ट्रान्सफर हो। बेसिकली एउटा कोलाबोरेसनमा हामी टिभीएससँग आबद्ध छौँ र टिभीएसको एउटा कोलाबोरेसनमा नेपालमा हामीले एसेम्ब्लिङ गर्ने उद्योग मात्रै हो। तर आउने दिनहरूमा यसको जुन रिक्वायरमेन्ट छ, डिमान्ड छ, भोलि यसको भल्युम प्रोपोजिसनहरू बढ्दै जाने हो भने भोलि निर्यातका कुराहरू पनि नहुन सक्ने होइन। तर निर्यातभन्दा पनि हामीले नै सेल्फ सस्टेनेबल हुनलाई भोलि भ्यालु एडिसन, जस्तो अहिले त करिब करिब होइन 100% पार्ट्स हामीले टिभीएस कम्पनीबाटै नै इम्पोर्ट गरेर त्यसलाई एसेम्बल गरेर मात्र हामीले डिस्ट्रिब्युट गर्ने हो। सो आउने दिनहरूमा चाहिँ केही भ्यालु एडिसनका कुराहरू जो कि हामीले लोकल प्रोडक्ट्सहरू पनि त्यसमा हामीले बढाउँदै लिएर गयौँ भने स्पेयर पार्ट्सको कन्जम्सन बढ्न सक्ने, स्पेयर पार्ट्सको उद्योगलाई प्रोत्साहन मिल्ने, त्यस्ता कुराहरू चाहिँ भोलिका दिनहरूमा हामीले त्यो सम्भावना चाहिँ देखेका छौँ।
हजुर, भनेपछि नेपालमा यसको बजारको राम्रो सम्भावना छ।
डेफिनेटली त्यो हिसाबले नै हामी सायद आज लगानी गरेर अगाडि बढिरहेका छौँ।
काठमाडौँ उपत्यकामा नि पछिल्लो दिनहरूमा सहर बजार विस्तार भइरहेको अवस्था छ, नयाँ नयाँ सहरहरू बन्दैछन् होइन, र काठमाडौँ उपत्यका बाहिर पनि यसको माग बढिरहेको हो अहिले।
डेफिनेटली अहिले हुन त तपाईँले ओभरअल कुनै पनि कुराको व्यापार यदि हेर्ने हो भने नेपालको अलमोस्ट 40% कन्जम्सन चाहिँ काठमाडौँ नै हो र टु व्हिलरमा पनि कहीँ न कहीँ त्यो कुरा लागु हुन्छ। सो करिब करिब तपाईँ नेपालको टोटल इन्डस्ट्रीलाई हेर्ने हो भने 40% बजार हिस्सा चाहिँ काठमाडौँले नै ओगटेको छ र 60% स्टिल काठमाडौँ बाहिर छ। र तर एउटा सहरले 40% मार्केट लिनु अनि बाहिरको सेल चाहिँ एकदमै स्क्याटर्ड छ। सो एकदमै त्यो तर काठमाडौँ बाहिर पनि डिमान्ड नभएको होइन, काठमाडौँ बाहिर पनि हाम्रो डिमान्ड चाहिँ हाम्रो मात्र होइन, ओभरअल टु व्हिलरको डिमान्ड अहिले नयाँ नयाँ बाटोहरू बनिरहेका छन्, नयाँ नयाँ हुलाकी मार्गहरू बनिरहेका छन्, बाटो विस्तार हुँदै गइरहेको छ, नयाँ पाथहरू निस्किरहेका छन्। सो डेफिनेटली त्यसको कारणले भ्याली बाहिरको डिमान्डहरू पनि दिनोदिन बढ्दै गइरहेको छ।
हजुर, यसको मतलब अब जगदम्बा ग्रुपले अन्य उत्पादनहरू, अन्य प्रडक्टहरूलाई पनि नेपाली बजारमा ल्याउने तपाईँहरूको योजना छ, के छ? तपाईँहरूले अब जसरी गाडीमा चाहिँ लगानी गर्दै हुनुहुन्छ होइन,
डेफिनेटली हामी अब टु व्हिलर अलरेडी टिभीएसको टु व्हिलर हामी गरि नै रहेको छौँ। सँगैसँगै हामी टिभीएसको थ्री व्हिलर तराई बजारको लागि चाहिँ हामीले टिभीएस थ्री व्हिलर टेम्पोको पनि हामीले इम्पोर्ट र डिस्ट्रिब्युसन गरिरहेका छौँ। त्यसै गरी केस, हाम्रो केस हेभी इक्विपमेन्ट चाहिँ तपाईँको ब्याकहो लोडर, एक्सकाभेटर, रोलर यिनीहरूको पनि हामीले इम्पोर्ट र डिस्ट्रिब्युसन जगदम्बा मोटर्स मार्फत नै हामी गरिरहेका छौँ। र अब यसमा हामी definitely we want to be a number 1 automobile company in Nepal. So हामी अरू अरू पनि कुराहरूमा लाइक हामी चाँडै नै मलेसियन ब्रान्ड प्रोटोनलाई पनि हामी चाँडै नै नेपालमा लन्च गर्न गइरहेका छौँ। सो त्यो जगदम्बा मोटर्सकै अम्ब्रेला अन्तर्गतको। सो अरू पनि धेरै कुराहरू हामी पाइपलाइनमा, so not only two wheeler, three wheeler, four wheeler, six wheeler, we want to be in almost all the sectors and we are approaching to that direction. र हामीलाई त्यो एरियाजहरूमा सक्सेस पाइ पनि रहेका छौँ। सो चाँडै नै अब अहिलेको हाम्रो नयाँ addition into our stable is Proton four wheeler from Malaysia.
जस्तो अब दुई पाङ्ग्रे होस् अथवा चार पाङ्ग्रे सवारी साधन होस्, यसमा ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा होइन, लगानी पनि निश्चित रूपमा आवश्यकता छ। तपाईँहरूले ब्याङ्क वित्तीय संस्थाहरूसँग कसरी समन्वय गरिरहनु भएको छ अब कि सेवाग्राहीहरूलाई सेवा दिनको लागि ताकि सजिलो होस्?
स्पेसिफिकली अब टु व्हिलरको कुरा गर्ने हो भने हामीसँग हाम्रो इन हाउस इन्भेस्टमेन्ट कम्पनी छ, जगदम्बा क्रेडिट एन्ड इन्भेस्टमेन्ट भनेर। सो हाम्रो टु व्हिलरको अलमोस्ट फाइनेन्सिङ हामी त्यहीँबाट म्यानेज गरिरहेको हुन्छौँ। कस्टमरलाई चाहिने सबै सुविधा, इन्ट्रेस्ट, लो इन्ट्रेस्ट अथवा लो डाउन पेमेन्ट अथवा लो इएमआई, त्यो हिसाबले हामी प्याकेज बनाएर जगदम्बा क्रेडिट एन्ड इन्भेस्टमेन्टको थ्रुबाट चाहिँ हामीले आफ्नो सबै सेवाहरू प्रवाह गरिरहेका छौँ कस्टमरलाई चाहिने फाइनेन्सिङ सुविधाको कुरा गर्दा। र यति मात्र होइन, हामी अब विभिन्न ब्याङ्क्सहरूसँग पनि टाइअप गर्ने क्रममा छौँ। सो हजुरहरू क्रेडिट कार्डहरूको टाइअपबाट पनि हामीले 0%मा एभाइलेबल हुने, सो विभिन्न अरू अरू सङ्घ संस्थाहरू पनि हामी अब अहिले तुरन्तै आइसकेको छैन, तर हामी डिस्कसन फेजमा छौँ ताकि कमर्सियल ब्याङ्कहरूको पनि टाइअपबाट चाहिँ हामीले सस्तो ब्याज दरमा चाहिँ सजिलो फाइनेन्सिङको सेवाहरू एभाइलेबल गर्ने हामी प्रयासमा छौँ र हामी डिस्कसन हाम्रो अनगोइङ छ। चाँडै नै मलाई लाग्छ दसैँभन्दा अगाडि हामी नेपालका राम्रा कमर्सियल ब्याङ्कहरूसँग पनि टाइअप गरेर अगाडि आउने योजना चाहिँ छ हाम्रो,
यसलाई अघि भन्दै पनि हुनुहुन्थ्यो, तराई मधेसमा पनि तीन पाङ्ग्रे सवारी साधन ल्याउने योजना छ भन्नुभयो होइन। त्यहाँ रहेका
अलरेडी छ हाम्रो।
निम्न वर्गको, मध्यम वर्गको जसले कोभिडबाट प्रभावित पनि छन्, उनीहरूको जीवनलाई पनि चलायमान बनाउनु पर्ने अवस्था छ। त्यस्तो वर्गलाई लक्षित गरेर उनीहरूलाई अलि बढी सहुलियतमा अलि बढी आकर्षण गराएर निम्न वर्गको होइन, जो चाहिँ बढी प्रभावित छ तर जसलाई आर्थिक जीवनमा ल्याउनु पर्ने छ, त्यो वर्गको पहिचान गर्नु भएको छैन। किनभने जगदम्बा ग्रुप त एउटा नेपालको
डेफिनेटली हामीले थ्री विलरमा जानु पछाडिको एउटा रिजन बिजनेस त थिँदै नै थियो, र त्यो सँगैसँगै जुन हामी नेपालमा हेर्ने हो भने प्रत्येक वर्ष करिब 5 लाख जनशक्ति हामी बाहिर पठाइरहेका छौँ। सो हामीले त्यो टेम्पो व्यवसायले गर्दा अथवा हाम्रो एसेम्ब्लिङ प्लान्टले गर्दाखेरि नेपालमै दक्ष जनशक्ति मतलब हामी रोजगारी जेनेरेसन चाहिँ हामी यहीँ गर्न सक्छौँ। हाम्रो टु विलरमा पनि हाम्रो इन हाउस हामीसँग ट्रेनिङ फेसिलिटिजहरू छ, जसबाट हामी यहाँ नेपालमै दक्ष जनशक्तिहरू उत्पादन गर्छौँ। हामी रोड साइड मेकानिकहरूलाई ट्रेन गर्छौँ ताकि यहीँ एउटा रोजगारी सिर्जनाको माहौल बनोस्। सो थ्री विलरले पनि त्यो माहौललाई डेफिनेटली टेवा पुर्याएको छ। जो मान्छे 5 लाख 7 लाख 10 लाख रुपियाँ खर्च गरेर बाहिर जाने एउटा जुन क्रम थियो, हामीले त्यसलाई टु सम एक्सटेन्ट थ्री विलरमा त्यो बिजनेस जेनेरेट गराएर, त्यो रोजगारी सिर्जना गराएर, जुन विदेशमा गएर पसिना बगाएर जुन महिनाको 25,000 30,000 50,000 कमाउने थियो, त्यो वातावरण चाहिँ हामीले नेपालमै थ्री विलर मार्फत चाहिँ त्यो इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ गर्न त्यो सफल भएका छौँ। र स्टिल त्यसमा अझ सशक्त रूपमा, अझ राम्रो रूपमा चाहिँ त्यसलाई कसरी चाहिँ हामी इम्प्रुभ गर्ने, लो डाउन पेमेन्टमा एभाइलेबल गराउने, त्यहाँ अझ निम्न भनौँ न निम्न वर्गका साथीहरूलाई फाइनेन्सिङ एभाइलेबल गराउने, त्यतातिर पनि हामी काम गर्दैछौँ ताकि उनीहरू नेपालमै सस्टेन होस्, नेपालमै बसोस्, परिवारसँगै बसेर आफ्नो बिजनेसलाई फोकस गरौँ।
हो। निश्चित रूपमा नेपालको निजी क्षेत्रले कमसेकम निम्न वर्गका अथवा गरिब वर्गका व्यक्तिहरूलाई लक्षित गरेर त्यस्तो खालको कार्यक्रमहरू ल्याउन सकियो भनेदेखि र आर्थिक जीवनलाई पनि चलायमान बनाउन मद्दत गर्छ र सरकारले पनि रोजगारी अभिवृद्धि गर्ने भनेको छ, रोजगारी सिर्जना गर्ने भनेको छ इकोनोमीमा होइन। त्यस कारणले यहाँहरू जस्तो निजी क्षेत्रले साना वर्ग जो चाहिँ प्रभावित वर्ग छ होइन, अथवा निम्न मध्यम वर्ग छ, त्यस्तो वर्गलाई पनि सहुलियत रूपमा दुई पाङ्ग्रे, तीन पाङ्ग्रे अथवा भनौँ उहाँहरूलाई दिनुपर्ने अथवा ब्याङ्क वित्तीय संस्थाबाट दिनुपर्ने सुविधाहरू प्रदान गर्न सक्नुभयो भने कमसेकम
हामी त्यसमा अग्रसर नै छौँ, गरी पनि रहेका छौँ। र हाम्रो एसेम्ब्लिङ प्लान्टमा पनि सकेसम्म हामीले नेपाली जनशक्तिलाई नै ट्रेनिङ प्रोभाइड गरेर हामीले त्यहाँ पनि रोजगारीको सिर्जना गर्ने व्यवस्था गरेका छौँ।
काठमाडौँ बाहिर कुन कुन ठाउँमा जाने तपाईँहरूको लक्ष्य छ यति बेला? उपत्यका बाहिर गएर कहाँ कहाँ गएर काम गर्दै हुनुहुन्छ अहिले चाहिँ?
मैले अघि पनि हजुरलाई भने करिब करिब नेपालको 65 जिल्लामा हाम्रो प्रेजेन्स अलरेडी छ। नेपालमा अलमोस्ट 115वटा हाम्रा डिलरहरू छन्। नेपालको अलमोस्ट हरेक राम्रा सहरमा, नट राम्रा मात्रै सहरमा, हामी विकट लाइक हामी ताप्लेजुङमा छौँ, हामी फिदिममा छौँ, हामी खाँदबारीमा छौँ, हामी जोमसोममा छौँ, हामी डडेलधुरामा छौँ। सो हामी विकट मतलब सुगम भन्दा पनि हामी विकट ठाउँहरूमा पनि हाम्रो प्रेजेन्स छ। हामी 115वटा आउटलेटबाट आफ्नो सेल्स, सर्भिस र स्पेयर्स भन्नाले सेल्स मात्र नभएर सर्भिसमा पनि हामी फोकस छौँ, स्पेयर्सको एभाइलेबिलिटीमा हामी फोकस छौँ। हाम्रो हरेक एरियामा हाम्रा प्रतिनिधिहरू हामीले खटाएका छौँ सेल्सका लागि, सर्भिसका लागि। सो अलमोस्ट मलाई लाग्छ केही एकदमै दुर्गम विकट सायद एभरेस्ट बेस क्याम्प जान सकेका छैन होला अथवा नाम्चे बजार पुग्न सकेका छैन होला, तर हामीले पुग्न सक्ने जहाँ बाटो पुगेको छ र जहाँ हामीलाई फिल हुन्छ मोटरसाइकलको रिक्वायरमेन्ट हुनसक्छ त्यहाँसम्म चाहिँ हामीले हाम्रो सेल्स, सर्भिस र स्पेयर्सको एभाइलेबिलिटीलाई पुर्याएका छौँ।
यसको लागि जस्तो हामी हाम्रो ट्राफिक व्यवस्थापन, हाम्रो सडक यातायात अथवा यातायात व्यवस्था विभागले गर्नुपर्ने काम, सडक मन्त्रालयले गर्नुपर्ने कामहरू पनि छन् होला होइन। सरकारसँग यहाँहरूको सहकार्य त्यो सडककै कुराहरू हुनसक्छ, ट्राफिक व्यवस्था पनि हुनसक्छ, त्यो विषयमा केही सहकार्य समन्वय हुँदैन?
डेफिनेटली हुन्छ, बिना गभर्मेन्टको सहकार्य हामी अगाडि बढ्न सक्दैनौँ। डिफ्रेन्ट म नाडासँग पनि एसोसिएट भएको हुनाले हामीलाई पर्ने समस्याहरू हामी टाइम टाइममा जति पनि सरोकारवाला हाम्रो यातायात व्यवस्था विभागदेखि, यातायात मन्त्रालयदेखि, वातावरण मन्त्रालयदेखि यस्ता कुराहरूको समन्वय डेफिनेटली हामीले गरेका छौँ। टु सम एक्सटेन्ट हाम्रो इस्युजहरू सल्भ पनि भएको छ। टु सम एक्सटेन्ट अब केही कुराहरू प्र्याक्टिकल डिफिकल्टिजहरूले गर्दाखेरि नभएका अवस्थाहरू पनि छन्, तर डेफिनेटली हामीले भनेका कुराहरू 100% सल्भ नभए पनि केही हदसम्म चाहिँ एड्रेस भएको। तर मलाई यसमा एउटा मात्र कुरा जहिले पनि मलाई के फिल हुन्छ भने हामीले भन्नुभन्दा पहिले गभर्मेन्ट प्रोएक्टिभ हुनुपर्छ। हामीले कुनै प्रब्लम आएर सल्युसन माग्न जानुभन्दा गभर्मेन्टले यदि प्रोएक्टिभली त्यो कुरालाई विचार गरेर मनन गरेर पहिले नै गर्ने हो भने it can be more fruitful. अर्को एउटा मैले एउटा गभर्मेन्टसँग फिल गरेको कुरा कहाँ छ भने पोलिसीमा स्ट्याग्नेन्सी छैन। हरेक एउटा पोलिसी ल्याइसके पछाडि त्यसको एउटा स्थायित्व हुनुपर्ने, एउटा समय हुनुपर्यो। सो त्यो स्थायित्व नहुँदाखेरि पनि लङ टर्म डिसिजन, एउटा इन्भेस्टमेन्टका डिसिजनहरूमा चाहिँ हामीलाई केही ग्याप्सहरू र केही डिसिजन लिनमा चाहिँ अप्ठ्याराहरू पाउँछौँ। तर हिजोभन्दा आज राम्रो छ, आजभन्दा भोलि अझ राम्रो हुने विश्वास लिएका छौँ हामीले।
यहाँले राम्रो कुरा उठाउनुभयो, जस्तो भनौँ न नाडामा नि यहाँ आबद्ध हुनुहुन्छ होइन। जस्तो अब पछिल्ला दिनहरूमा हामी कहाँ सवारी दुर्घटना पनि बढिरहेको छ, यहाँहरूलाई पनि एउटा यसले एउटा गम्भीर चासोको विषय छ। हाम्रो सडक साँगुरा छन्, सडकहरूको क्षमता कम छ, अब गाडीहरू बढी मात्रामा आयात भइरहेको छ होइन। राष्ट्र ब्याङ्कको तथ्याङ्कलाई पनि हामी मान्ने हो भने व्यापार घाटामा ठुलो अंश गाडीमा देखिन्छ। भनेपछि अब तर त्यो सँगसँगै विकास त हो, त्यो सँगसँगै हाम्रो पूर्वाधारहरू, ट्रान्सपोर्टेसनको विकास सँगसँगै बाटो अथवा सडक, यातायात, हाम्रो ट्राफिक व्यवस्थापन चाहिँ राम्रोसँग भएको देखिँदैन। योतर्फ नाडा अथवा यहाँहरू जस्तो चाहिँ संस्थाले, बिजनेस हाउसहरूले ध्यान दिएको पाइँदैन।
यो 100% सही होइन सर, होइन। तपाईँले विगत केही समयको डेटा यदि हेर्ने हो भने मलाई लाग्छ दुर्घटनामा कन्ट्रोल भएको छ। त्यो दुर्घटनामा कन्ट्रोल विभिन्न कुराहरू जस यसमा हाम्रो सहकार्य डेफिनेटली छ, गभर्मेन्टले पनि यसलाई चाहिँ सिरियसली लिएको छ, होइन। पूर्वाधारहरूमा कुरा गर्ने हो भने अवेरनेस क्याम्पेनको कुरा गरौँ, हामीले विभिन्न अवेरनेस क्याम्पेनहरू नाडा र ट्राफिकको समन्वयमा हामीले गरेका छौँ। विभिन्न जस्तो नयाँ नयाँ पोलिसिज बनाउँदाखेरि हामी इन्भल्भ भएका छौँ। तपाईँ काठमाडौँकै केसमा पनि हेर्नुहुन्छ भने धेरै नयाँ कुराहरू इम्प्लिमेन्टेसन ट्राफिकले गरेको छ र त्यसमा नाडाको सहकार्य केही हदसम्म नाडाको सहकार्य पनि थियो। सो मैले अघि पनि भने इम्प्रुभमेन्ट फेजमा छ, होइन। र तपाईँले भने जस्तो अब डेफिनेटली भल्युम बढेको छ, तर भल्युम बढ्नुको कारण के छ भने हामीसँग प्रोपर सार्वजनिक सवारी छैन अहिले। त्यसको एगेन्स्टमा हुने भनेको कुरा भनेको अब प्राइभेट ट्रान्सपोर्टेसन नै हो, त्यो या त कार होस् या मोटरसाइकल होस्। सो डेफिनेटली त्यो भल्युम डिमान्ड छ। अहिले पनि साँच्चै भन्यो भने पूर्वाधारको कमी हामी फिल गर्छौँ। आज हामीले टु विलरको कुरा गर्ने हो भने जम्मा 7 देखि 8% जनताले टु विलर युज गर्न सकेको छ। तपाईँले विगत 50 वर्षदेखिको इम्पोर्ट त्यसको स्क्रैपलाई माइनस गरेर तपाईँले अहिलेको समयमा हेर्ने हो भने टु विलरको पेनिट्रेसन जम्मा 7 to 8% मान्छेमा मात्रै छ। सो स्टिल अहिले स्टिल पोटेन्सियल त धेरै हाई छ, तर त्यो अनुसारको पूर्वाधार नहुँदाखेरि चाहिँ यो प्रब्लम्सहरू देखिएको हो। व्यापार घाटाको केसमा डेफिनेटली अब त्यो वातावरण पनि सरकारले बनाइदिनु पर्यो। अब लोकल प्रोडक्सन, लोकल लेभलमा चाहिँ एसेम्ब्लिङ सँगैसँगै भ्यालु एडिसनका कुराहरू, ती कुराहरूलाई हामीले इम्प्रुभ गर्दै लगेर गयौँ भने त्यो स्थिति, त्यो पोलिसिज लेभलमा हामीले इम्प्रुभमेन्ट गर्यो। तर भोक लाग्छ भन्दैमा खानै नखाएर त हुँदैन, होइन। सो हामीले हाम्रो रिक्वायरमेन्ट छ, त्यो रिक्वायरमेन्ट त एज अ बिजनेस हाउसको हिसाबले पनि, एज अ पब्लिकको डिमान्ड अनुसार पनि हामीले त्यो त फुलफिल गर्नै पर्छ। तर डेफिनेटली त्यो अनुसारले पूर्वाधारका विकासहरू पनि हुनुपर्छ, पोलिसीमा पनि इम्प्रुभमेन्ट हुनुपर्छ। त्यो अनुसारको वातावरण बन्दै गयो भने हामी व्यापार घाटा कम गर्नलाई इम्पोर्ट कम गर्ने होइन कि एक्सपोर्ट बढाउने हो।
जस्तो यहाँले एउटा महत्त्वपूर्ण विषय पनि उठाउनुभयो, मास ट्रान्सपोर्टेसनको हामी कहाँ विकास हुन सकेन। पछिल्लो दिनमा विकसित देशहरूमा हेर्ने हो भने मास ट्रान्सपोर्टेसन, सार्वजनिक यातायातहरूको राम्रो विकास भएको देखिन्छ होइन। हामी कहाँ चाहिँ निजी सवारी साधनहरू बढी मात्रामा प्रयोगमा आए अथवा हाम्रो बिजनेस हाउसेसहरूले नि निजी सवारी साधनलाई बढी प्रश्रय दिए भनौँ, तर हामी कहाँ एउटा सार्वजनिक यातायातका सवारी साधनमा लगानी बढ्न सकेको छैन।
त्यहाँतिर निजी क्षेत्रको ध्यान जान सकेको छैन, सरकारको नीति पनि त्यस्तै खालको छ, यहाँतिर अलिकति ध्यान नपुगेको हो, तपाईँले पनि भन्दै हुनुहुन्थ्यो।
डेफिनेटली हो होइन, किनभने मास ट्रान्सपोर्टेसन हामीसँग केही पनि छैन। हामी कुरा ठुला ठुला धेरै कुराहरू गऱ्यौँ, हामीले मोनोरेलका कुराहरू गऱ्यौँ, हामीले इलेक्ट्रिक भेहिकल्सहरू बसहरू आए त्यस पछाडि ती आउने बित्तिकै थन्किसकेको अवस्था पनि हामीले देख्छौँ। जुन चलिरहेका छन् ती त्यसको पनि प्रोपर मोनिटरिङ सिस्टम्सहरू छैन। आज सबभन्दा बढी एक्सिडेन्टलहरू तपाईँले हेर्ने हो भने त्यो प्रोपर मोनिटरिङ नहुँदाखेरि ती सार्वजनिक सवारीमै छ जस्तो लाग्छ। सो यस्ता धेरै कुराहरू छन् जसबाट चाहिँ सार्वजनिक सवारीमा हामीले इम्प्रुभमेन्ट ल्याउन सकेका छैनौँ। त्यो पूर्वाधारमा चाहिँ हामीले ग्याप डेफिनेटली फिल गरेका छौँ र नहुन सक्ने होइन, किनभने अहिले पनि एक दिन सार्वजनिक सवारी बन्द हुँदाखेरि हामी सबै कुराहरू बन्द भएको फिल गर्छौँ। सो त्यो रिक्वायरमेन्ट आज पनि छ। त्यो रिक्वायरमेन्टलाई यदि हामीले अलिकता ध्यान पुर्याउने हो भने र गभर्मेन्ट, हजुरले प्राइभेट सेक्टरको कुरा गर्नुभयो, प्राइभेट सेक्टर पनि अहिलेको दिनमा तपाईँले सार्वजनिक सवारीमा भेटिराख्नु भएको छ र अझ इम्प्रुभ हुन्छ। आज जे जस्तो अवस्था भए पनि आज सबभन्दा ठुलो मारमा भनेको सार्वजनिक सवारी नै परेको छ। सो त्यो पोलिसीले गर्दा गभर्मेन्टले पनि त्यसलाई अपरेसनमा ल्याउँदाखेरि राम्ररी अपरेसनमा ल्याउन नसक्दा कोचेर चलाउने, प्रोपर त्यहाँ एउटा सेफ्टी फिलिङ नआउने, बढी एक्सिडेन्ट हुने, रस ड्राइभिङहरू गर्ने, चाहिए अनुसारको ट्रान्सपोर्टेसन व्यवस्था म्यानेजमेन्ट नहुन सक्दाखेरि यी सबै समस्याहरू हामीले फिल गरेका हौँ।
जस्तो पछिल्लो दिनमा यहाँहरूले आवाज पनि उठाउनुभयो, विद्युतीय सवारी साधनको हामी कहाँ प्रयोग हुन सकेन, किन सरकारले बजेटमा विद्युतीय सवारी साधनको आयातमा पनि कर लगायो होइन, र विद्युतीय सवारी साधनको नेपालमा कतिको सम्भावना देख्नुभएको छ?
हजुर,
पछिल्लो दिनहरूमा हाइड्रो पावर प्रोजेक्टहरू बनिरहेको छ, विद्युतहरूको चाहिँ भनौँ न उत्पादन बढिरहेको छ, खपत पनि बढ्दैछ होइन, माग पनि बढिरहेको छ। यस्तो अवस्थामा नेपालमा यहाँले भन्दै हुनुहुन्थ्यो विद्युतीय सवारी साधनको सम्भावना कति छ, त्यसका स्टेसनहरू, चार्जिङ स्टेसनहरूको कुराहरू होला होइन, सरकारको नीतिगत कुराहरूमा तपाईँहरूले कसरी हेर्नु भएको छ? नाडामा पनि हुनुहुन्छ यहाँ त
यसलाई चाहिँ मैले फ्रेङ्कली व्यक्तिगत रूपमा भन्नुपर्दा एकदमै नेगेटिभ रूपमा हेरेको छु। आज वर्ल्ड वाइड तपाईँले हेर्ने हो भने इलेक्ट्रिक भेहिकलको कुरा गर्ने हो भने वर्ल्ड वाइड यसको डिमान्ड बढ्दो छ, टेक्नोलोजीको विकास त्यो लेभलमा भएको छ, तेल खानीहरू बिस्तारै कम हुँदै गइरहेका छन्। सो फ्युचर इलेक्ट्रिक हो भन्ने कुरा हामी सबैले बुझेका छौँ र नेपाल विश्वको दोस्रो भनौँ न जल स्रोतमा धनी देश, जहाँ कि पोटेन्सियल अफ भन्ने गरिन्छ र त्यसमा इलेक्ट्रिक पोटेन्सियल धेरै नै हाई छ।
भन्ने गरिन्छ।
तर हामी सबभन्दा ठुलो डिप्राइभ त्यही नै छौँ जस्तो लाग्छ। हिजो अस्तिसम्म लोड सेडिङ थियो, ल ठिक छ, अहिले केही समयदेखि छैन, तर स्टिल हामीले हाम्रो अबको दिनको जुन हाम्रो प्रोडक्सन आएको छ हाम्रो वेस्ट हुने अवस्थामा छ, किनभने कन्जम्सन बढ्या छ तर प्रोडक्सनको अनुपातमा हेर्ने हो भने कन्जम्सन स्टिल कम छ। सो यो इलेक्ट्रिफिकेसनमा कर लगाउनु इलेक्ट्रिक भेहिकलहरूमा र इलेक्ट्रिक भेहिकलको करलाई त्यो लेभलसम्म लिएर जानु साह्रै नै मलाई लाग्छ यो गलत डिसिजन थियो जस्तो मलाई लाग्छ। अब यसको कारणले गर्दाखेरि पूर्वाधार, मैले अघि पोलिसीको जुन कुरा गरेँ, पोलिसीमा मान्छेले जस्तो यो एक वर्षमा तपाईँ ट्याक्स हटाउने, अर्को वर्षमा ट्याक्स ल्याउँदाखेरि यसले एउटा नेगेटिभिटी लिएर आयो। सो एज अ लगानीकर्ता मान्छेले लगानी गर्न डराउँछन्, नयाँ कुनै पनि कुराको थट प्रोसेस लिएर आउन डराउँछन्। इलेक्ट्रिक भेहिकलमा धेरै कामहरू भइरहेको थियो, लाइक चार्जिङ स्टेसनको कुरा हजुरले गर्नुभयो, ब्याट्री स्वापिङ स्टेसनका कुराहरू त्यहाँ धेरै ठाउँमा आइरहेका थिए, इलेक्ट्रिक हाइब्रिडका कुराहरू इलेक्ट्रिक भेहिकल्समा अरू ब्रान्डहरूले पनि इन्ट्रेस्ट लिइरहेका थिए। अहिले केही हदसम्म मात्र कन्सन्ट्रेट भएको ब्रान्डमा अरू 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 ब्रान्ड्सहरूले पनि त्यसमा काम गरिरहेको थियो, तर यी सब कुराहरू रोकियो। अबको समयमा हामीले केही ब्रान्डहरूलाई हामी यहाँ चार्जिङ स्टेसन बनाउँछौँ, यहाँ स्वापिङ स्टेसन बनाउँछौँ, यी सब कुराहरू। सो यो सर्ट टर्म पोलिसीहरूले गर्दाखेरि स्टिल म हजुरहरूलाई के भन्छु भने इलेक्ट्रिक भेहिकलको डिमान्ड छ, यो भविष्य हो। यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभ तरिकाले हेऱ्यौँ भने यसलाई एउटा ठिक छ, अर्थमन्त्रीज्यूले चाहिँ ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ भयो, अलिकता एक्सपोर्ट यसमा चाहिँ ड्युटी कम भयो, गभर्मेन्टको इन्कम घट्यो, बढी पैसा बाहिर गयो भन्ने कुराहरू आए तापनि यसलाई कम्पन्सेट गर्ने अरू तरिकालाई खोजेर यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपालमा विद्युतीय सवारी साधनको चाहिँ सान्दर्भिकता आवश्यकता छ होइन, सरकारले त्यो अनुसार नीतिगत व्यवस्थाहरू गर्नु पर्यो।
डेफिनेटली छ, डेफिनेटली।
अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ र नेपालमा यातायातको सवारी साधनको बढ्दो माग यसको व्यवस्थापन गर्नुपर्ने चुनौती पनि छ र निजी क्षेत्रले त्यसलाई चाहिँ भनौँ न बजारीकरण पनि गर्दै गइरहेको अवस्थामा अन्तिममा नेपालमा सवारी साधनको बढ्दो माग, यसको व्यवस्थापन, सडक यातायात, ट्राफिक जाम लगायतका विषयलाई लिएर हामी कसरी व्यवस्थित यातायातलाई सञ्चालन गर्ने भन्ने यहाँलाई लाग्छ?
मलाई यसमा के छ भने सबै कुरा डिसिप्लिनको कुरा हो हैन, र यो डिसिप्लिन आफूबाट सुरु हुन्छ हैन। हामी आफै व्यवस्थित हुन सक्यौँ। एज अ मैले अहिले कुरा गर्दाखेरि as a driver, as a rider कुरा गरेँ। सो हामी आफैलाई यदि व्यवस्थित गर्न सक्छौँ, ऱ्यास ड्राइभिङ नगर्ने, सेफ ड्राइभिङ गर्ने, सेफ्टी फिचर्सका भेहिकल्सहरू, अहिले सस्ता भेहिकलहरूमा मान्छेको चाह बढेको छ, सो सेफ्टी फिचर्स भएका भेहिकल्सहरूलाई हामीले बढी युज गर्ने, त्यो सँगसँगै ड्रिङ्क एन्ड ड्राइभ नगर्ने। सो यस्ता साना साना कुराहरूलाई यदि हामीले ठिक गर्न सक्यौँ र यी कुराहरू आफ्नोबाट प्रत्येक इन्डिभिजुअलले भोलि हामी के छ भने हेलमेट किन लाउँछौँ भने not for our safety, पुलिसले समात्छ भनेर हेलमेट लगाउने हाम्रो चलन छ, हामी फिल गर्छौँ। बट त्यो स्ट्र्याप बाँध्नलाई पुलिसले हामीले सिकाइदिनु पर्ने अवस्था, हामीले लेन क्रस गर्नु हुँदैन भन्ने कुरा हामी किन गर्दैन भने त्यहाँ 10,000 रुपियाँ जरिवाना लाग्छ भन्ने बोर्ड राखेको छ। It's not एउटा सिभिक सेन्स हामी भित्रमा नभएको कारणले, किनभने यो कुराहरू म किन भन्दैछु भने म विभिन्न गोष्ठीहरू नाडाहरूको थ्रुबाट ट्राफिकहरूसँग समन्वय गर्दाखेरि त्यो सबभन्दा ठुलो समस्या हामीबाट पाएको छौँ। सो यी कुराहरूलाई चाहिँ हामीले अलिकता व्यवस्थित गऱ्यौँ, गभर्मेन्टले आफ्नो लङ टर्म पोलिसिजहरूलाई डिफाइन गरेर एउटा स्थायित्व पोलिसीमा दिने हो र इन्फ्रास्ट्रक्चरल निडलाई म त भन्छ नि लाइक आउनुभन्दा अगाडि लाइक पहिला नै थाहा पाउने गरी कि भाइ यो प्रब्लम आउन सक्छ, प्रब्लम आएर त्यसको सल्युसनमा जाने होइन कि प्रिभेन्सनलाई पहिले नै ध्यानमा राखेर पोलिसीहरू बनाउने हो भने मलाई लाग्छ नेपालमा यी कुराहरू कुनै पनि यातायात मात्र होइन, यो कुनै पनि सेक्टरलाई चाहिँ हामी स्मुथ लिएर जान सक्छौँ।
यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, अहिले सुरक्षित ड्राइभिङको विषयमा कुरा उठ्यो। हाम्रो पछिल्लो दिनमा सडक दुर्घटनाहरू बढी चाहिँ भइरहेको देखिन्छ होइन, र सवारी दुर्घटनामा युवाहरू नै बढी परेको देखिन्छ होइन। त्यो उमेरका युवाहरू जसले भनौँ जोसिलो ड्राइभिङ गर्छ तर त्यसलाई सुरक्षित गर्न सकिएको छैन। यहाँले एउटा सामाजिक उत्तरदायित्वको वहनको रूपमा पनि केही कुरा भन्नु खोज्नु भएको छ। सुरक्षित यातायात अथवा सुरक्षित मोटर्सको लागि पनि तपाईँहरूले त्यो एउटा अभियान थाल्नु भएको छैन।
डेफिनेटली यस, हामीले थालिरहेछौँ। हामी नाडाको मार्फतबाट विभिन्न हामी not only this, जस्तो हामीले नयाँ ब्लू बुक प्रिन्ट गर्न लागेका छौँ यातायात र ट्राफिकको कोअर्डिनेसनमा, जहाँ कि हाम्रा एसएफटी नर्म्सका कुराहरू हुन्छन्। हामी एउटा प्रतिबद्धता हरेक गाडी बेच्ने बेलामा कस्टमरसँग एउटा प्रतिबद्धता लिने, तपाईँले यो कुराहरू गर्नुहुन्न, एउटा ड्राइभिङ भन्दा पनि एउटा सोसल सेफ्टीको अवेरनेसका कुराहरू हामी हाम्रा कस्टमर्सहरूलाई ट्रेनिङ गराइरहेछौँ। यसलाई अझ कसरी चाहिँ ट्राफिकको इन्भल्भमेन्टबाट अझ इम्प्रुभ गर्न सकिन्छ, हामी डेफिनेटली not मैले एज अ टिभीएस ब्रान्डको हिसाबले कुरा गरेको होइन, एज अ ओभरअल अटोमोबाइल्सको हिसाबमा नाडा ट्राफिक को सहकार्यमा हामी यी कुराहरूलाई अगाडि लिएर आउने प्लानमा छौँ। सायद पेन्डेमिकको विषय कारणले गर्दाखेरि हामी अगाडि आउन सकेनौँ, किनभने धेरै कुराहरू फिजिकली गर्न नसक्ने अवस्था छ। सो यातायात व्यवसाय, नाडा र ट्राफिक र यातायात व्यवस्था विभाग, हामी यी चार निकायहरूको सहकार्यमा हामी यस्ता विभिन्न नयाँ नयाँ परियोजनाहरूमा काम गरिरहेका छौँ।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ? यहाँले महत्त्वपूर्ण कुराहरू भन्नुभयो, यातायात क्षेत्रको सुधार, व्यवस्थापन होइन, व्यवस्थित गर्नुपर्ने कुरा रह्यो। अन्त्यमा के भन्नुहुन्छ?
हजुरले बोल्ने मौका दिनुभयो। मेरो ग्राहकहरूलाई म के भन्न चाहन्छु भने स्पेसिफिकली अटोमोबाइल्स साँच्चै नै आजको दिनमा अपरिहार्य छ। TVS being a very good product into the market, we are available with all spare service sales outlet throughout Nepal. Safe drive गर्नुहोस्, ट्राफिक रुल्सको पालना गरौँ। धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, हो, सुरक्षित यातायात गरौँ र यति बेला नेपालमा विभिन्न सवारी साधनहरू प्रयोगहरूमा आइरहेका छन् र यातायातको व्यवस्थापन गर्नु राज्यको दायित्व पनि हो र सुरक्षित यातायात, भरपर्दो यातायातलाई व्यवस्थित गर्नुपर्ने राज्यको दायित्व छ। ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, मन्त्रालय, त्यसै सम्बद्ध निकाय नाडा अथवा निजी क्षेत्रका सङ्घ संस्थाहरूले पनि नेपालको यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित पनि गराउन आवश्यक छ। र अर्कोतिर पछिल्लो दिनहरूमा मास ट्रान्सपोर्टेसनको विकास अझ हुन सकिरहेको छैन। काठमाडौँ उपत्यकादेखि काठमाडौँ बाहिरका जिल्लाहरू र विभिन्न सहर बजारहरू मेगा सिटी बन्ने क्रममा छ। सरकारले मेगा सिटीको परिकल्पना गर्दै गर्दा र यातायातका चाहिँ गुड्ने बाटो घाटो सडक राजमार्गहरूलाई व्यवस्थित गर्न सकियो भने नेपालमा अटो मार्केट अथवा यातायात क्षेत्रको बजारको निकै राम्रो भविष्य देख्न सकिन्छ र स्वदेशमै यसका उद्योगहरू र यसका चाहिँ भनौँ न ब्रान्डका कम्पनीहरू ल्याउन सक्ने हो र स्वदेशमै एउटा आन्तरिक उद्योगलाई प्रवर्धन गर्ने राज्यको नीति हुन सक्यो। अर्कोतर्फ विद्युतीय सवारी साधनको लागि पनि राज्यले एउटा उदार नीति ल्याउने हो भने नेपालमा अझ बढी सम्भावना भएको कुरा आज हामीसँग जगदम्बा मोटर्सका भाइस प्रेसिडेन्ट उपाध्यक्ष दिपक अग्रवालले बताउनु भएको छ। उहाँ चाहिँ नाडामा पनि आबद्ध भएको हुनाले उहाँले आफ्नो अनुभव र निजी क्षेत्रले भोग्दै आएको समस्या पनि राख्नुभएको छ। आजको आर्थिक कार्यक्रम बिजटकमा हामीले नेपालमा यातायात सवारी साधन, त्यसमा दुई पाङ्ग्रे, चार पाङ्ग्रे र त्यसको व्यवस्थापनको बारेमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जगदम्बा मोटर्सका उपाध्यक्ष दिपक अग्रवाल। कार्यक्रमको समय पुरा भएको छ, हामी पनि बिदा माग्छौँ। नमस्कार।